इतिहास त कम्प्लिटली कसैलाई अब हामी भर्खरको युवा पुस्तालाई त थाहा छैन नि त हैन। त्यो राजावादीले के गर्यो, कस्तो गर्यो हैन, कुन अवस्थादेखि कहाँ के गर्यो। तर भनाइ सुन्नमा आए अनुसार चाहिँ अब हैन आफ्नै वंशलाई राजा बनाइराख्नु पर्ने हैन, जस्तो सुकै लाटा भए पनि बाठा भए पनि हैन, पढेको भए पनि अनपढेको भए, बुझेको भए पनि नबुझेको भए पनि राजावादीमा चाहिँ के हुन्छ भने राजतन्त्रमा चाहिँ अब आफ्नै वंशलाई राजा बनाइराख्ने क्या। अब जनजाति के भन्छ, अब जनताको छोराछोरी चाहिँ जनता नै भइराख्ने, उसलाई अब हैन त्यस्तै खालको सेवा सुविधा पहुँचहरू नपुर्याइदिने भएकोले चाहिँ राजतन्त्र फालेको हो भन्ने। एउटा राम्रो काम गर्ने व्यक्तिलाई हैन उसले गरेको योगदानलाई गलत प्रयोग गरेको हैन, उसको योगदानलाई गलत साबित गर्न खोजेको, यस्तो चाहिँ गर्न नहुने, किनकि राम्रो काम गर्ने मान्छेलाई अब मोटिभेट गर्नु, हौसला दिनु त कहाँ छ कहाँ छ हैन। अब कुनै दुर्गम गाउँतिर मेडिकलको अवस्था, हेल्थ पोस्टको अवस्था हेर्नु, हेल्थ पोस्टको अवस्था हेर्ने हो भने त्यहाँ एउटा सिस्टमोल धरी राम्रो पाउँदैन, राम्रो औषधि पाउँदैन भनौँ न।
अब गलत तरिकाले।
अब त्यसको लागि ट्याक्स तिरेको जनताले के काम त्यत्रो महँगो लिइरहेको छ सामानहरूको हैन, राजस्व त्यत्रो महँगो लिएपछि हुन्छ नि त अलिकति जनतालाई पनि सेवा सुविधा पुग्नु। इतिहासमा कहीँ कतै कसैको मुखबाट त्यो हुन्छ नि पुर्खाहरूबाट सुन्नमा आएको कुराहरू हुन्। अब गणतन्त्रवादी चाहिँ हामीले युवा पुस्ताले चाहिँ भोग्दै आएको र अहिले प्रयोगमा भइरहेको जुन शासन छ नि त्यो चाहिँ गणतन्त्रवादी हो। मलाई चाहिँ यसमा के लाग्छ भने अलिकति हो गणतन्त्रमा अब गणतन्त्र जस्तो त भइरहेको छैन, सबैले आफ्नो हकबाट चाहिँ केपी ओली, यो सेरे शेरबहादुर देउवा होइन, अनि यो अहिलेको यो जुन नामै सुन्नमा चाहिने दीपक खड्के ऊर्जा मन्त्री, यसले ऊर्जा मन्त्रीले के गर्नु, जब यो ऊर्जा मन्त्री भएन त्यसपछि उसले साथै लासो फ्यापोला, नमस्ते नमस्कार।
गुड मर्निङ सबैजनालाई।
आज चाहिँ हामी छौँ नि, आज 15 गते जुन यो आज आन्दोलन हुन गइरहेको छ नि त, जनसभा पनि भनिन्छ होइन, जनसभा। यो नेपालमा आन्दोलन, सडक आन्दोलन, जनसभा सधैँ भइरहन्छ। यसको लागि यसको एउटै सिद्धान्त के छ भने मान्छे जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्ति होस् होइन, सबैलाई एउटै कुरो मन पर्दैन र सबैलाई चित्त बुझाउँदो काम पनि एउटै पार्टीले एउटै व्यक्तिले गर्न सक्दैन, त्यो स्वाभाविक हो। त्यही भएर आज चाहिँ तिनकुनेमा हुन गइरहेको जनसभा अथवा आन्दोलनलाई के कस्तो रूपमा लिन चाहन्छु भने म चाहिँ अब राजावादी पनि आउँदैछन् त्यहाँ होइन, अब एउटा गणतन्त्रवादी पनि आउँदैछन्, अर्को कुनै व्यक्तिको सपोर्टर लिएर पनि आउँदैछन् होइन, राम्रो काम गर्ने मान्छेको पनि सपोर्टर छन् त्यहाँ। अब राजावादी भन्ने बित्तिकै सबै नराम्रो त भन्न मिल्दैन, तर त्यसको इतिहास त कम्प्लिटली कसैलाई अब हामी भर्खरको युवा पुस्तालाई त थाहा छैन नि त होइन। त्यो राजावादीले के गर्यो, कस्तो गर्यो होइन, कुन अवस्थादेखि कहाँ के गर्यो। तर भनाइ सुन्नमा आए अनुसार चाहिँ अब होइन आफ्नै वंशलाई राजा बनाइराख्नु पर्ने होइन, जस्तो सुकै लाटा भए पनि बाठा भए पनि होइन, पढेको भए पनि अनपढेको भए, बुझेको भए पनि नबुझेको भए पनि राजावादीमा चाहिँ के हुन्छ भने राजतन्त्रमा चाहिँ अब आफ्नै वंशलाई राजा बनाइराख्ने क्या। अब जनजाति के भन्छ, अब जनताको छोराछोरी चाहिँ जनता नै भइराख्ने, उसलाई अब होइन त्यस्तै खालको सेवा सुविधा पहुँचहरू नपुर्याइदिने भएकोले चाहिँ राजतन्त्र फालेको हो भन्ने इतिहासमा कहीँ कतै कसैको मुखबाट त्यो हुन्छ नि पुर्खाहरूबाट सुन्नमा आएको कुराहरू हुन्। अब गणतन्त्रवादी चाहिँ हामीले युवा पुस्ताले चाहिँ भोग्दै आएको र अहिले प्रयोगमा भइरहेको जुन शासन छ नि त्यो चाहिँ गणतन्त्रवादी हो। मलाई चाहिँ यसमा के लाग्छ भने अलिकति हो गणतन्त्रमा अब गणतन्त्र जस्तो त भइरहेको छैन, सबैले आफ्नो अधिकार प्राप्त गर्न सकिरहेको छैनन्। अब कस्तो हो भने गणतन्त्रवादीमा चाहिँ अब के भयो भन्दाखेरि अलिकति भ्रष्टाचार बढी भयो क्या। भ्रष्टाचार बढी हुने बित्तिकै के हुन्छ भने गरिबको गरिबै भयो होइन, अब धनी ठुलो बडाले जे गर्दा पनि भयो क्या होइन, राम्रो काम गर्दा पनि ठिक, नराम्रो काम गर्दा पनि ठिक हुने भयो, किनकि यहाँ पैसाको सोर्स भयो। न्यायालयदेखि कानुनसम्मदेखि लिएर पुलिस फोर्स प्रशासन सबै उसको हातमा भएपछि अब हुने खाने अथवा धनीमनीले त जे गर्दा पनि भयो नि त त्यहाँ त होइन, जे गर्दा पनि भयो, जे गर्दा पनि कानुन उसकै हातमा हुन्छ। न्यायालयदेखि लिएर अब भनौँ न होइन, उच्च अदालत सबै पैसामा बिक्ने भएपछि यो गणतन्त्रवादी पनि कामै भएन क्या। सोझो सिधा गरिब चाहिँ मर्ने नै भयो त्यहाँ होइन, उसले कहिले न्याय पाउँदैन। मानिलियो आजभोलि त त्यस्तो उदाहरण धेरै छन् त गणतन्त्रवादीमा पनि होइन। एउटा साइबर क्राइमलाई पक्राउन नसक्ने, एउटा बलात्कारीलाई पक्राउनै नसकिने, त्यत्रो काण्डहरू निस्किन्छ होइन, सुन काण्डहरू निस्किन्छ, व्हाइट बडी काण्डहरू। यिनीहरूले चाहिँ के गर्छ, कसैले केही गर्नै नसकिने क्या होइन। चलाए चलाए बिचैमा हरायो क्या त्यो केसहरू, त्यो अनुसन्धानहरू। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हुने खानेको अलिकति ठुलो बडा नेताले गरेको छ भने त्यसलाई त्यतिकै मिना भयो क्या, केही रकम दिने बुझाउने, अब सिद्धियो, उसलाई कारवाही पनि छैन केही पनि छैन। त्यही भएर जनताहरू अहिले फ्रस्ट्रेसनमा आएको कारणै त्यो हो क्या होइन। राम्रो सेवा सुविधा छैन अहिले हेर्नु न होइन, ट्याक्स त्यत्रो हामी तिर्छौँ। अब दुर्गम गाउँतिर मेडिकलको अवस्था, हेल्थ पोस्टको अवस्था हेर्नु न, हेल्थ पोस्टको अवस्था हेर्ने हो भने त्यहाँ एउटा सिस्टमोल धरी राम्रो पाउँदैन क्या, राम्रो औषधि पाउँदैन भनौँ न। अब त्यसको लागि ट्याक्स तिरेको जनताले के का त्यत्रो महँगो लिइरहेछ सामानहरूको होइन, राजस्व त्यत्रो महँगो लिएपछि हुन्छ नि त अलिकति जनतालाई पनि सेवा सुविधा पुग्नुपर्ने कुराहरू चाहिँ नपुगेको। अनि किसान खेती किसान गर्नेहरूले चाहिँ के भन्छ, मल बिउको राम्रो नपाएको व्यवस्था नभएको कारणले गर्दाखेरि सबै फ्रस्ट्रेसनमा छन् है कि होइन। अब शिक्षा संस्था हेऱ्यो त्यस्तै छन्, स्वास्थ्य संस्थातिर हेऱ्यो त्यस्तै छन्, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र होइन, आर्थिक अवस्था हेऱ्यो भने झन् पुरै भ्रष्टाचारले खत्तमै छ नि त अहिले होइन। त्यही भएर जनताहरू फ्रस्ट्रेसनमा आएको, त्यही भएर यो सरकारले गाली गरेको हो नि त। अब कुनै पनि पार्टीमा सबै मान्छे खराब चाहिँ हुँदैन, सबै पार्टीको सिद्धान्त राम्रो हुन्छ, तर त्यो पार्टीमा बसेर काम गर्ने व्यक्तिको नियतमा भर पर्ने कुरा हो क्या। मैले भने नि पार्टी नराम्रो हुँदैन है, जुनसुकै पार्टी पनि नराम्रो हुँदैन, तर त्यो पार्टी चलाउने व्यक्ति चाहिँ गलत हो क्या। त्यही भएको कारणले गर्दा म चाहिँ के भन्छु भने पार्टी चलाउने व्यक्ति पहिला सोचिन जरुरी छ। मान्छेले भन्छ यो प्रदेश सङ्घ कामै छैन, हो प्रदेश सङ्घ काम नभइकन त नहुने हो, तर के भन्छ प्रदेश सङ्घ होइन स्थानीय त्यो सबै जनताको लागि बनाएको, तर त्यहाँ बसेर काम गर्ने मान्छे गलत भयो नि त। त्यसले त ठाउँ ठाउँबाट कमिसन खायो, भ्रष्टाचार गर्यो, हो कि होइन। खासमा त गणतन्त्रले अथवा भनौँ न 10 वर्ष जनयुद्ध भएपछि सङ्घीय सरकार लोकतान्त्रिक संविधानले ल्याएको भने किन ल्याएको भन्दाखेरि जनतालाई सेवा सुविधा गाउँघरमै पुगोस्, पहिलाको राजावादीमा जस्तो काठमाडौँ मात्रै आएर राजधानीमा मात्रै आएर चाहिँ नागरिकता बनाउनु नपरोस्, त्यस्तो अवस्था नआओस्, सबैलाई गाउँठाउँमा स्थानीय सरकारमा पनि नागरिकताको व्यवस्था होस् होइन, जन्मदर्ताको व्यवस्था होस्, राज्यले पाउने सेवा सुविधा गाउँ गाउँमा पनि पाओस् भन्ने हिसाबले बाँडिएको हो। तर के भयो भने त्यहाँ बसेर काम गर्ने मान्छे गलतको नियत गलत भयो, मान्छेको नियत सही भएन, उसले गलत तरिकाले त्यो उसले अधिकार पाउने अधिकार चाहिँ गलत तरिकाले प्रयोग भइरहेछ क्या त्यो होइन। म प्रचण्डलाई नराम्रो त भन्दिनँ, किनकि अब उसले पनि राम्रै काम गर्न खोजेको हो होइन। अब के भन्छ, अब त्यसलाई त्यहाँ उसले बनाएको शासन, उसले बनाएको सिस्टम प्रणालीमा चाहिँ गलत मान्छेले बसेर राज गरेपछि त कसको के लाग्छ होइन। उसले त राम्रैको लागि बनायो नि त, तर त्यहाँ बसेर काम गर्ने व्यक्तिको नियत गलत भयो, त्यसपछि गलत तरिकाको यो शासन नै गलत साबित भइदियो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। जे होस्, आज त्यो आन्दोलनमा आउँदैछ, हेरौँ के हुन्छ होइन, त्यो आन्दोलनले कस्तो रूप लिन्छ। हुन शान्तिपूर्ण आन्दोलन गर्दा पनि राम्रै हुन्छ, शान्तिपूर्ण आन्दोलन भनेर चाहिँ जान खोजेको छ नि त आज होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हुन त यो अहिले सरकारमै छ नि त होइन, राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्दै भन्दैन क्या। सबसे चाहिँ मलाई अति नै मन नपर्ने काम चाहिँ होइन, मेरो व्यक्तिगत सोचबाट चाहिँ केपी ओली, यो सेरे होइन, शेरबहादुर देउवा छ नि, अनि यो अहिलेको यो जुन नामै सुन्न नचाहिने दीपक खड्के ऊर्जा मन्त्री, यसले ऊर्जा मन्त्रीले के गर्नु, जब यो ऊर्जा मन्त्री भयो नि त्यसपछि उसले एउटा राम्रो काम गर्ने व्यक्तिलाई होइन, उसले गरेको योगदानलाई गलत प्रयोग गर्यो क्या होइन, उसको योगदानलाई गलत साबित गर्न खोज्दैछ क्या। यस्तो चाहिँ गर्न नहुने हो, किनकि राम्रो काम गर्ने मान्छेलाई अब मोटिभेट गर्नु, हौसला दिनु त कहाँ छ कहाँ छ होइन। अब उसलाई गलत तरिकाले व्याख्या गरिरहेछ क्या अहिले होइन, त्यो चाहिँ गर्न नहुने हो, किनकि त्यसको त अब नेपाली जनता त्यति अबुझ पनि छैन कि होइन।
कसको कार्यकालमा के कस्तो अवस्था छ हैन, कसले कार्यकाल सम्हाल्दाखेरि कुन कार्यकाल कुन संस्था कस्तो अवस्थामा छ, त्यो सबैले प्रष्ट बुझ्ने कुरा हो नि। त्यही भएको कारणले गर्दा म चाहिँ के भन्छु भने that's way of the होइन। अब गर्नेले गर्न खोज्छ त्यसलाई बाटो छोडिदिनुपर्छ, तर जनताहरू चाहिँ जुन अब एक त्यत्रो गल्ती त गरे गरे, अब 84 सालमा चुनाव आउँदैछन्, we can choose right person क्या हैन। अब right time right person right प्लेसमा भयो भने त एकदम राम्रो कुरा हुन्छ नि त। त्यही भएको कारणले अब नेपाल करप्सनै करप्सन सकिन लागिसक्यो। इकोनोमिकल एरिया हेऱ्यो त्यस्तै ध्वस्त भइसक्यो हैन। अब let's see के हुन्छ हैन, हेर्दै जाऊँ के गर्दै जाऊँ। अब भाषण पनि लामो भयो जस्तो छ कुराकानी हैन। बाँकी चाहिँ यो चाहिँ मेरो मनमा लागेको कुराहरू तपाईँहरूले भनेको हो मैले हैन। अब तपाईँहरूको विचारमा के हुन्छ, आफ्नो विचार थरी थरी हुन्छ। त्यो भए मैले चाहिँ के हुन्छ भने यसो हेर्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ यो तरिका यस्तो हो नि त हैन। अहिलेको यो हाम्रो जुन छ नि, जुन शासन जुन गणतन्त्र चलिरहेको छ त्यो राम्रो छ, गर्नेलाई गर्न दिइरहेकै छन्, तर ठाउँ ठाउँमा चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरू हुँदाखेरि चाहिँ राम्रो खालको काम गर्ने मान्छेलाई चाहिँ के भन्छ मोटिभेट भएन क्या, डिसरेस्पेक्ट भयो उसलाई हैन। अब मोटिभेट गराएर झन् राम्रो काम गर्नलाई उसलाई मोटिभेट गर्नुपर्ने, तर डिसरेस्पेक्ट गर्ने हैन, डिस्क्वालिफाई गरिदिने आफ्नो स्वार्थको लागि हैन, पर्सनल दुश्मनको लागि दुश्मनी मोल्ने हैन, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने गणतन्त्र ठिक छ मेरो लागि। कस्तो छ भने अब राजतन्त्र त हामीले भोगेको छैन, अब let's see हैन। अब सबै जनताहरूले के भन्छ, आम नेपालीहरूले कस्तो लागिरह, पहिला पुर्खा पहिला पनि भोगेकै हो नि त हैन, राजावादीले देश चलाएकै हुन्, त्यतिखेर के कस्तो थियो त्यो त हामीले अनुभव गर्न पाएको छैन हैन। Let's see what happen हैन। बाई बाई गाइज, बाँकी कुरा अर्को एपिसोडमा।